ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले सिंह राशिका लागि जन्मदेखि मृत्युसम्ममा समग्रमा तपाईको जीवनमा घट्ने घटित कुराहरू र के के कस्ता कुराहरू हुनेछन् यसका विषयलाई सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। दर्शक प्यारा भक्तवृन्दहरू, सिंह राशि हुनेहरूका लागि राशिको चक्रको पाँचौं सिंह राशि हो। यस राशिको प्राकृतिक चिन्ह वनको राजा सिंह नै हो भने यस राशिको मुख्य ग्रहको नायक सूर्यदेव हुन् र राशिका मानिसको निर्णय क्षमता अत्यन्त राम्रो हुने गर्छ र स्वभावले उग्र र कठोर भए पनि यिनीहरू स्वाभाविक र सामान्य जीवनशैली रुचाउँछन्। क्षणिक रूपमा आवेगमा आउनु र झर्कोपन गर्नु यिनीहरूको स्वभाव जस्तै हो र बाहिरबाट हेर्दा जति क्रूर र कठोर देखिन्छन्, भित्रबाट यिनीहरू त्यति नै मनका कमजोर हुने गर्छन्। यिनीहरू साज सज्जा र सौन्दर्यका पारखी हुने गर्दछन् र यिनीहरू स्वतन्त्र र मौन मस्ती र किसिमका हुने गर्छन् भने अनि आफ्ना कुरा यिनीहरू प्रयास बढी गर्ने गर्दछन्। र दर्शक प्यारा भक्तवृन्दहरू, यिनीहरू सामान्यतः मांसाहारी सहित झुकाव हुने गर्छन् र साथै पित्त र वायुको विकार बढी हुने गर्दछ, कारण रोगग्रस्त रहने सम्भावना पनि धेरै हुन्छ। रसिला फलफुल र स्वादिष्ट पेयप्रति यिनीहरूको रुचि धेरै हुने गर्छ। थोरै तर स्वादिष्ट भोजनको मनोकामना राख्ने सिंह राशिका मानिसहरू धेरै हुन्छन् अनि घमण्ड बढी हुने गर्छन्। यिनीहरू विशाल हृदय र व्यक्तिका भएका व्यक्ति हुन्छन्। अक्सर यिनीहरूको लागि कुनै पनि अवसर मिल्यो भने यिनीहरूको परवाह नगरिकन सहयोग गर्न पनि पछि हट्दैनन्। र यिनीहरूको जीवनकालमा प्रारम्भिक अवस्थामा सुखी र मध्य अवस्थामा दुखी, सङ्घर्षशील एवं वृद्धावस्थामा पूर्ण सुखी रहने गर्दछन्। र सामान्यतः यस राशिका व्यक्तिहरूको बानी व्यवहार राजसी ठाटबाटको हुने गर्दछ। यिनीहरू वचनका पक्का हुने गर्छन्। खानपिनमा मनपर्ने र नपर्ने वस्तुको हिसाब किताब गर्दाखेरि यिनीहरू कतै जाँदा आफूलाई मन नपर्ने वस्तु भेटे भने बरु यिनीहरू भोकै सुत्न तयार छन् र तर खाँदैनन्। यिनीहरूलाई यदि मन नपरेको वस्तुहरू भेटिएन भने खाँदैनन्। र यिनीहरू अर्कालाई शासन गर्ने र अराउने सिकाउने राम्रो कला हुन्छ, तर यिनीहरू अर्कालाई आदेश दिन मात्र जान्दछन्, तर कसैको आदेश मान्ने या पक्षमा हुँदैनन्। यिनीहरूको प्रेम र प्रयास प्रसङ्ग दिगो हुन्छ। जसलाई मन पराउँछन् त्यससँग यिनीहरू जीवन यापन र सम्पूर्ण भाव रहने गर्छ। यिनीहरू धन धान्य जुटाउन पनि हदैसम्म मेहनत गर्ने गर्दछन् र यिनीहरू धन धान्यका दृष्टिबाट हेर्ने हो भने भाग्यमानी र कृपणी स्वभावका हुने गर्छन्। सुन, पितल, हिरा जस्ता हिराको व्यवसाय सङ्गलमा यिनीहरूको रुचि हुने गर्छ। नोकरीका दृष्टिकोणबाट यिनीहरूलाई निजामती सेवा, ब्याङ्क क्षेत्र, वित्तीय संस्था र शैक्षिक अनि प्राकृतिक निकाय सम्बन्ध राम्रो हुने गर्छ। जहाँ पेसामा सङ्कलन भए पनि यिनीहरू ती प्रमुख भूमिका रहन र प्रमुखको सल्लाहकार सहयोगी भूमिका हुने गर्दछन्। यिनीहरू सङ्गठित शरीर र बलियो भएको हुने गर्छन् र यिनीहरूका तुलनामा गायकका तुलनामा यिनीहरू नृत्य कलामा निपुण हुन्छन्। र सिंह राशिको स्वामी सूर्य, जहाँ उग्र स्वभाव, राजसी विलासी जीवनशैली, क्षेत्रीय वर्ण, पित्त प्राकृतिक, पूर्व दिशा र क्रूर खरो स्वभाव, कल्पना भावना भावनामा र सपनामा डुब्ने, मनकासी गोरो र गाउँ गोरो बनका तीक्ष्ण दिमाग क्षमतावान हुने गर्छन्। निर्वृत्त भूमिका हुन्छन् र सिंह राशिका तीनवटा नक्षत्र छन्, पूर्व फागुनी, मघा नक्षत्र, पूर्व फागुनी र उत्तर फागुनी नक्षत्र। 9वटा अक्षर हुन्छन्, मा, मी, मु, मे, मो, टा, टी, टु, टे। यी नक्षत्रहरू नक्षत्र अनुसार सिंह राशिका व्यक्तिहरूको जीवन भने यसमा केही अलग अलग प्रभावको हुने गर्दछ। दर्शक भएर भक्तवृन्दहरू, अब यिनीहरूको नक्षत्र अनुसार पनि आफ्नो पिताको एउटा आज्ञाकारी सन्तानका रूपमा रहने गर्छन्, असाध्यै भाग्यमानी हुने गर्छन्। त्यस्तै सामान्यतः आफ्ना अग्रज अभिभावकहरूसँगको उच्च मान सम्मान र सदा व्यक्त गर्दछन् र उनीहरू उचित शिक्षित र बुद्धिमानी हुन्छन्। प्राचीन गुप्त विद्याप्रति रुचि रहेको देखिन्छ। आम्दानीका स्रोतहरू बलियो भएको, जीवनशैली सम्पन्न, आफ्नो उदार विचार र कर्तव्य पालनद्वारा मित्रवर्ग साझ प्रत्येक ठाउँमा लोकप्रियता बन्न पुग्दछन्। बलियो भएको कारणले जीवनशैली सम्पन्न हुन्छ। आफ्नो उदार विचार र कर्तव्य पालनद्वारा मित्रवर्गद्वारा प्रत्येक ठाउँमा लोकप्रियता बन्न पुग्दछन् र प्रभावशाली पनि हुन्छन् र त्यसपछि जहाँ बसे पनि आफ्नो दबाव प्रभाव सिर्जना गर्न सफल हुन्छन्। सिंह राशिका लागि ज्ञानी पनि हुन्छन् र रिसको पारो पनि बेला बेलामा चढिरहन्छ र शासन कुरामा साना साना कुरामा रिस देखाइहाल्दछन्। आन्तरिक रूपले ऊर्जाशील र कर्मठ हुन्छन्। जिम्मा लिएको काम छिटो सिद्धाउने प्रयास गर्दछन्। जति बेला पनि सकारात्मक दृष्टिकोण हुन्छ। सबै अचम्म मान्ने साहसी हिमितल काम गर्दछन्। स्वाभिभावकको मात्रा बढी हुन्छ र त्यस स्वाभिमानको बढी हुन्छ र स्वाभिमानको गुम्ने कुरालाई कहिल्यै कसैसँग सम्झौता गर्दैनन् र आफ्नो व्यक्तिगत मान्यतालाई जोगाउन हरदम यिनीहरू प्रयास गर्दछन् र त्यसैले जुनसुकै काम गर्दा सोच विचार गरेर मात्र गर्दा यिनीहरूको जीवन धेरै राम्रो हुने गर्छ र अरूले यिनीलाई उत्ताउलो गर्ने र छिटो निर्णय गर्ने भन्ने आरोप लगाउने गर्दछन्। तर ईश्वरमा पूर्ण विश्वास र गहिरो आस्था हुन्छ सिंह राशिका लागि। सरकार र सरकारी क्षेत्रबाट या संयन्त्रसँग निकटमा सम्बन्ध बनाउन सफल हुन्छन्। राजा सम्मान पनि उच्च वर्गको व्यक्तिहरूसँगको सम्बन्ध राम्रो हुन्छ र कायम गर्न पनि सफल हुन्छन्, जसबाट अत्याधिक लाभ लिन सक्दछन्। सांसारिक सुख र सुखलाई राम्ररी उपभोग गर्न पनि सक्दछन्। यिनीहरू अत्याधिक आदर सम्मान प्राप्त गर्ने गर्छन्। धन भौतिक सम्पत्ति मामिलामा यिनीहरूलाई आर्थिक पक्षमा लाभ लिने अवस्था भने आफ्नो क्षमताको पूर्ण प्रयोग गर्दछन् र परिणाम पाइहाल्ने पछि सफलता आर्जन गर्दछन्। धेरै मित्र हुँदैनन्, तर जति हुन्छन् राम्रो साथ सहयोग प्राप्त गर्दछन्। यात्रा र भ्रमणमा रुचि हुँदैन, तर आवश्यकता छ भने मात्र घरबाट बाहिर जाने गर्दछन्। त्यस्तै कार्यक्षेत्रमा पनि सिंह राशिका लागि विशेष रूपमा हेर्नु पर्दाखेरि स्थायी त मन पराउँछन् र पटक पटक पेसा र व्यापार व्यवसायलाई फेरबदल गर्न मन पराउँदैनन्। यस नक्षत्रका व्यक्तिहरूलाई ईर्ष्यालु प्रभावित, छल छाम, ठगी र गैरकानुनी मार्गलाई त्याग्नुपर्छ, नत्र यिनीहरू जीवनमा अत्यन्त कष्टकर भएको देखिन्छ। किनकि यो नक्षत्रको गढमूल नक्षत्र हो सिंह राशिको र यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने बालिकाको 27 दिनभित्र गढमण्डल शान्ति गर्ने प्रचलन छ। बाल अवस्थामा गढमूल यदि सिंह राशिको कुनै पनि यस्ता नक्षत्रमा जन्म भएको छ भने उनीहरूको लागि शान्ति गरिएको छैन भने जीवनकाल एकपल्ट गढमूल शान्ति गर्नु नै राम्रो हुन्छ। र यस नक्षत्रमा अधिपति देवता पितृदेव हुन् र पितृदेवको मुख्य पूजापाठ ग्रह शान्ति, नक्षत्रको ग्रहको केतुको र वटवृक्षको रुखलाई या मघा नक्षत्रको प्रतीक रूपलाई लिने गरिन्छ। र यस नक्षत्रमा जन्मने बालकहरूले बरको रुख रोपी चौतारो बनाउँदा धेरै ग्रहबाट हुने पीडाबाट मुक्ति प्राप्त गर्न सक्दछन्। अब त्यस्तै मघा नक्षत्रको अर्को सिंह राशिको मघा नक्षत्रमा पनि जन्म भएको छ। अब उहाँहरूको लागि पूर्व फागुनी नक्षत्र, मघा नक्षत्र यी विभिन्न कुराहरूलाई हेर्नु पर्दाखेरि यिनीहरू इमान्दारी, तेज दिमाग व्यक्तिका हुन्छन्, उच्च शिक्षित र बुद्धिमानी पनि हुन्छन्, प्राचीन गुप्त विद्याप्रति रुचि हुने रहेको हुन्छ र यिनीहरूका सामाजिक रूपले सम्मानजनक पदमा आसानी पुग्ने गर्दछन्। आफ्नो आम्दानीका स्रोतहरू बलिया बनाई जीवनमा शैलीलाई सम्मान तरिकाले लग्जरी लाइफ तुल्याउन सक्दछन्। उदार, विचारवान, कर्तव्यवान रहने गर्दछन्। आफ्नो क्रियाकलापमा सबैमा अमिट छाप गर्ने पर्न सक्दछ। सांसारिक सुखप्रति दोहोरो झुकाव रहने गर्दछ। विपरीत लिङ्गीको अधीनमा हुन्छ। त्यस्तै सङ्गीतमा, कला साहित्यमा जानकार हुन्छन्।
विषयप्रति बाल अवस्थादेखि नै झुकाव हुनु यिनीको विशेषता हो र त्यसै गरेर इमान्दार हुन्छन् र नैतिकता एवं सत्यताको बाटोलाई अघि बढी जीवन यात्रा पूरा गर्दछन्। जीवनमा प्रेममा भावमा ममताको स्थान सर्वोपरि हुने गर्छ यिनीलाई र प्रेमलाई आफ्नो जीवनको आधार मान्छन् र मारपिट लडाईँ झगडाबाट टाढा बस्न मन पराउँछन्, शान्त रहनेछन् र शान्तिपूर्ण वातावरणमा बस्न रुचि हुन्छ। झगडा वाद विवाद वार्ताका माध्यमबाट समाधान निकाल्न प्रयास गर्दछन्। हुन त शान्त स्वभावका हुन्छन् तर व्यक्तिगत मान सम्मान अज्ञात पुग्यो भने प्रतिद्वन्द्वीलाई प्राप्त तुल्याउन पनि पछि पर्दैनन् र यस्तो अवस्थामा लाभ हानिको ख्याल गर्दैनन् र कुटुम्ब मित्रवर्ग सज्जनहरूको सङ्गतका विशेष सम्मान गर्दछन् र बोलीचाली मिठो हुन्छ, आफ्नो जिम्मेवारी निर्वाह गर्न जान्दछन्। यिनले नोकरी गरेमा राजनीतिक क्षेत्रमा प्रवेश गरेमा राम्रो सफलता पनि पाउन सक्छन् तर स्वतन्त्र रहन चाहन्छन्, स्वतन्त्र पक्षपाती हुन्छन्। कसैको दबावमा र अधीनमा बसेर काम गर्न यिनीहरू पटक्कै रुचाउँदैनन्। र त्यसपछि अब विशेष रूपमा हेर्नु पर्दाखेरि यिनीहरू के हुन्छ भने अब अरूको दबावमा आएर काम गर्न कति पनि रुचाउँदैनन्। जस्तै अब यिनीहरूको व्यक्तिगत जीवनमा मान सम्मान अज्ञात पुग्यो भने प्रतिद्वन्द्वी प्रस्ताव तुल्याउन पछि पनि पर्दैनन् र लाभ हानिको ख्याल गर्दैनन्। कुटुम्ब, करकुटुम्ब, मित्रवर्ग, सज्जनको स्वागतलाई सम्मान गर्छन् र मिठो बोलीचाली हुन्छ र आफ्नो जिम्मेवारी निर्वाह गर्न जान्छन्। यिनले नोकरी गरेमा राजनीतिक क्षेत्रमा प्रवेश गरेमा धेरै सफलता प्राप्ति गर्न सक्छन् र पाउँछन् पनि, तर स्वतन्त्र रहन चाहन्छन्, स्वतन्त्र पक्षपाती हुन्छन् र कसैको दबाव र अधीनमा बसेर काम गर्न रुचि राख्दैनन्। सफा सुग्घर सौन्दर्यका चाहना गर्ने व्यक्ति हुन्छन्। परिणाम मत स्थापित कौशललाई पारङ्गतबाट हुन्छन्। जस्तै यिनीहरूको दैनिकतामा प्रयोगलाई आइरहने वस्तुहरू जस्तै लुगाफाटा, कापी कलम, पुस्तक तथा यी अन्य सामग्रीहरू, कठोर कोठाचोटा घरलाई पनि व्यवस्थित ढङ्गले सजाउने गर्दछन्। मित्र बनाउन निपुण हुन्छन् र मित्रको परिधि पनि ठुलो हुने गर्छ र राम्रोसँग धन आर्जन गर्दछन् र सबै किसिमका सुख सुविधाको उपयोग गर्दछन्। तर आफ्नो प्रशंसा सुन्न मन ललायित हुन्छ। यिनीहरूले अझ उन्नति गर्न लालसा, तिर्सना, चञ्चलता आदि अझ भावनालाई त्याग्नु राम्रो हुन्छ। जस्तै यस नक्षत्रका देवता भङ धन तथा यसबारेका देवता हुन्। जसको यस नक्षत्रमा जसको जन्म भएको छ सिंह राशि हुनेहरूका लागि, यहाँहरूका लागि हेर्नु पर्दाखेरि मुख्य ग्रह शुक्र हो र सिंह राशि अन्तर्गत नक्षत्र भएको कारणले यसका राशि स्वामी सूर्य हुन् र सूर्य आउँछन्। सूर्य र शुक्रको मित्रता नभएको कारणले यस नक्षत्रका व्यक्तिहरूलाई जीवन पद्धति सङ्घर्षशील हुन्छ र पलासको रुखलाई पूर्व फागुनी नक्षत्रको प्रतीक मानिन्छ र पूर्व फागुनी नक्षत्रमा जन्म लिने मान्छेहरूले जो सिंह राशि जो हुनुहुन्छ उहाँहरूले पलासको रुखको बुटाको पूजा गरेमा त्यस्तै नक्षत्रको जति पनि समस्याहरू छन्, गर्भदोषहरू छ, विभिन्न समस्याहरू छन्, यीबाट चाहिँ तपाईलाई मुक्ति प्राप्ति चाहिँ हुन्छ। त्यस्तै अब यसमा चाहिँ अर्को के छ भन्दाखेरि सिंह राशिको उत्तर फागुनी नक्षत्रमा जन्म लिनेहरूका लागि विशेष रूपमा के छ भन्दाखेरि यहाँहरूका लागि मैले अब विशेष रूपमा के कुराकानी गर्दैछु भने यिनीहरू खुल्ला विचार र आकर्षक व्यक्ति भएका हुन्छन् र आफ्ना कार्यशैलीका माध्यमबाट सबै ठाउँमा अमिट छाप गर्न पार्न प्रसिद्ध प्राप्ति गर्दछन् र सक्दछन्। उच्च शिक्षित बुद्धिमानी हुन्छन् र सामाजिक रूपले समाजनक पदमा असीन हुन पुग्दछन्। आफ्नो आम्दानीको स्रोत बलियो बनाई जीवनशैली आनन्दमय तुल्याउन सक्छन्। उच्च लक्ष्य भएका व्यक्तिगत हुन्छन् र आन्तरिक ऊर्जाले सधैँ यिनीहरूलाई भरिपूर्ण हुन्छ। जुनसुकै काम छरितो ढङ्गले सम्पदा गर्नु यिनको विशेषता हो। त्यस्तै खाली नबस्नु, जति बेला पनि सक्रिय रहनु अर्को स्वभाव हो यिनीहरूको। बुद्धिमान र होसियार हुन्छन् र भविष्य पदमा योजना बनाउन र उत्तरीण जीवन तयार गर्न कुशल हुन्छन्। त्यसैले राजनीतिक क्षेत्रमा प्रवेश गरेमा सफल हुन्छ र कूटनीतिक दिमाग हुन्छ। मनोकामनाहरू जति पनि छन्, आफ्ना इच्छाहरू सानातिना काम रुचि गर्न खासै उनीहरूले त्यस्तो राख्दैनन्। सरकारी जागिर वा अन्य क्षेत्रमा प्रवेश गरेमा तुरन्त सफलता प्राप्ति हुन्छ र धन आर्जन गर्दछन्। र यद्यपि व्यापारको क्षेत्रलाई निजी व्यापार व्यवसायमा लाभ बढी हुन्छ पार्टनरसिपसँगको भन्दा पनि।
आफूमा समर्थ भए तापनि अरूबाट सिक्न खोज्नु यिनीहरूको विशेषता हो र धेरै कुराहरूमा विश्वास, लगनशीलता साथमा आफ्नो उद्देश्य लक्ष्यलाई हासिल गर्ने व्यक्ति हुन्छन् र निरन्तर उन्नति प्रगतिको मार्गमा यिनीहरू चाहिँ अघि बढ्दछन्। पारिवारिक जीवनलाई घरशाही जिम्मेवारी पालन गर्न पनि अत्यन्तै सफल हुने गर्छन् र यिनीहरू शारीरिक पक्षमा सुन्दर तथा एउटा सुन्दर रचना भएको हुन्छ। र यस नक्षत्रका अधिपति देवता आर्य हुन् र मुख्य ग्रह सूर्य हुन्। रुद्राक्षको रुखलाई यस नक्षत्रको प्रतीक मानिन्छ र उत्तर फागुनीको नक्षत्रमा जन्मने व्यक्तिहरू यो सिंह राशिको जति पनि हुनुहुन्छ यहाँहरूले यिन व्यक्तिहरूले रुद्राक्षको बिरुवा रोपेर स्याहार सुसार गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, अब समग्रमा म तपाईको लागि अब शारीरिक बनावट तपाईको लागि सिंह राशि हुनेहरूको लागि यो कस्तो हुन्छ भन्दाखेरि सिंह राशिका व्यक्तिहरूका लागि सन्तुलन शरीरको व्यक्तिगत हुने गर्छन् र अलिकति गरम स्वभावको र अग्नि तत्व भ्रमणशील निर्जल राशि हो। सिंह राशिका व्यक्तिहरूलाई सामान्यतः गर्मीको अलिकति तुलनामा यिनीहरू चिसो फाप्न त्यति सक्दैनन्। त्यस्तै प्युठमा, कम्मरमा, पेटमा कोठी र कुनै हुन सक्ने सम्भावना हुन्छ। आगो वा अस्त्रशास्त्रको खत आदि कुनै चिन्ह हुने गर्दछ। त्यसै सिंह राशि हुने स्त्री वर्ण गोरो र पातलो वा तथा बाटुलो आँखा हुन्छन् र मुखमण्डल वा छातीमा तिलकोठी हुने गर्दछ। त्यस्तै व्यापार व्यवसायको क्षेत्रमा यिनीहरूको अब सम्पूर्ण कुराहरू गर्नुपर्दा जन्मदेखि मृत्युसम्मका विभिन्न कुराहरू धेरै छन् र यहाँहरूका लागि हेर्दाखेरि परिश्रमी, अब यशस्वी, स्वाभिमानी स्वभावका हुन्छन्। यस राशिका व्यक्तिले बन्द व्यापारतर्फ राज्य प्रशासनिक कार्य, अब त्यस्तै सैन्य क्षेत्रमा प्रयोग हुने चिजबिजहरू, औषधि, अस्त्रशास्त्र, आगो सम्बन्ध उपकरण, सुन, अन्न, तामा, चाँदी, गाईबस्तुको र विभिन्न कृषि क्रिया विक्रियाहरू, राजनीतिक, विद्युतीय या डाक्टरहरू, त्यस्तो क्षेत्रमा यिनीहरूलाई विभिन्न उपकरणहरू, योग्य अनुष्ठान, मन्त्रतन्त्र आदिको बारेमा सफलता हासिल गर्ने गर्छन्। त्यसबाहेक ख्याति प्राप्ति लेखकहरू, डाक्टरहरू, कस्मेटिकहरू, स्कुल कलेजहरू, अब प्रशासनिक क्षेत्रहरू, बौद्धिक कार्यहरू, विज्ञान, दार्शनिक आदिमा पनि सिंह राशिका मुख्य भूमिका रहने गर्दछन्। र आर्थिक पक्षको कुरा गर्दाखेरि यिनीहरू सिंह राशिका अलिकति चञ्चल भौतिक सम्पत्ति जोड दिने गर्दछन् र भौतिक आवश्यकताको परिपूर्णतालाई प्राप्त महत्त्व दिने हुँदा यिनीहरूको प्रशस्त धन सङ्ग्रहको आकांक्षा राख्ने हुन्छन् र परिणामत यदाकदा यिनीहरूको लोभ, तिर्सना र लालसा बाहिरै नै प्रकट हुने गर्दछ। यसमा यस व्यक्ति राशिहरूको व्यक्ति जति पनि हुनुहुन्छ जीवन स्तरमा मध्यम वा उच्च मध्यवर्गको हुने गर्दछन् र रकमको कारोबार लामो योजनापछि मात्र अघि बढ्ने गर्दछन्। बाल्य अवस्थाका तुलनामा यिनीहरू वृद्ध अवस्थामा धन धान्य सम्पत्तिको स्तर बढ्दै गएको देखिन्छ। र त्यसपछि अब दर्शक प्यारा भक्तवृन्दहरू, यिनीहरूको चरित्रको विशेषताको बारेमा मैले कुरा गर्छु। यो भिडियो थोरै लामो भए पनि अन्तसम्म हेरेर तपाईहरूले पूर्ण जानकारी लिन सक्नुहुन्छ, किनकि तपाईँको भूत भविष्य वर्तमान यस राशिमा जन्म लिनुभएको छ भने सम्पूर्ण कुराहरू मैले समेटेको छु। र दर्शक प्यारा भक्तवृन्दहरू, त्यसै सिंह राशिका लागि अत्यन्त तेजवती आत्मवासी हुने गर्छन् र यो अग्नि झैँ ऊर्जावान हुने गर्छ। कुनै न कुनै पनि कार्यलाई गर्न पछि पर्दैनन्। जुन काम कर्म प्रारम्भ गर्छन् त्यसलाई पूर्ण गरी छाड्दछन्। सिंह राशिको मालिक सूर्य हो, त्यसैले यस राशिका व्यक्ति राजसी स्वभावको हुने गर्दछन् र सुख सुविधा युक्त जीवन मनपर्छ। अर्कालाई काम गर्न या लगाउनु यिनीहरूको धेरै मन हुने गर्दछ, तर आफूलाई चाहिँ काम गर्दैनन् र राम्रो भए पनि अरूले गरेको काम यिनीहरूलाई मन पर्दैन। यस्ता मान्छे अरूको काम, विचार वा निर्णय छिटो सहमत हुँदैनन्, तर आफ्नो अभिभावकको संरक्षण गर्ने या स्वीकार गर्ने व्यक्तिको रूपमा पूर्णले यिनीहरूलाई सहायता गर्ने गर्छ। नीति बनाउन यसलाई अब विशेष रूपमा अलम गर्ने गर्छ। यिनीहरू मन पनि पराउँदछन्, अनुशासित, तर यिनीहरूलाई मन पर्दैन। अब यिनीहरू आफूले निर्णय गरेको विशेष रूपमा के हुन्छ भन्दाखेरि निधि अब विधि नियम अब जस्तै अनुसारको राम्ररी पालना गर्ने र त्यसलाई पनि पालना गर्न लगाउने बानी चाहिँ हुन्छ। आफ्नो मान सम्मान यिनीहरूलाई धेरै मनपर्छ। यदि यस्ता मानिसले कुनै चिसो कुनै बाचा गरे भने पूर्ण रूपले पालना पनि गर्दछन् र निभाउँछन् र यस्ता व्यक्तिहरू सबैसँग घुलमिल गर्न पनि सक्दैनन्। अरूले यिनीहरूलाई यस्तो मन पराउँदैनन् कि यिनीहरू आफ्नो स्तरका कुलहरू व्यक्तिहरूलाई उठबस गर्न मन पराउँछन् र यिनीहरू सामान्यतः हँसिला हँसमुख नै हुन्छन्, तर कार्यकालमा निकै रातापिरा र रिसा स्वभावका पनि देखिन्छन्। अब आजीविका जीवनहरू यहाँहरूको अब समग्रमा हेर्दाखेरि यस्ता व्यक्तिले मानसिक र प्रशासनिक काम राम्ररी गर्दछन्। शारीरिक काम यिनीहरूलाई मन पर्दैन। पूर्व दिशाको बास देश परको यात्राबाट यिनीहरूलाई धन सम्पत्ति, विदेशमा बसेर धन सम्पत्ति प्रशस्त कमाउने, आफ्नो जन्मस्थानभन्दा टाढा बसेर धन सम्पत्ति कमाउने यिनीहरू हुन्छन् र मान सम्मानमा वृद्धि हुन्छ। नोकरी व्यापारमा जुन पेसामा पनि सिंह राशिका व्यक्तिहरू सफल हुने गर्दछन्। यद्यपि व्यापारका तुलनामा यिनीहरू नोकरीमा रमाउने गर्दछन्। त्यस्तै यिनीहरूको अब समग्रमा हेर्नुपर्दा यस व्यक्तिले स्वतन्त्र रहेर काम गर्दा राम्रो हुन्छ। जुनसुकै कार्यालयमा पनि प्रतिष्ठा एवं संस्था प्रमुख भूमिका निर्वाह गर्न सक्षम हुन्छन्। यिनीहरूले थोरै मात्र प्रयास गरेमा पनि सरकारी सेवा राजकाजमा छिर्ने अनुकूलता हुन्छ। अब प्रेम सम्बन्धमा यिनीहरूको कुरा गर्नुपर्दा प्रेम सम्बन्धमा सिंह राशिलाई देख्दाखेरि क्रूर र कठोर स्वभावका हुन्छन् र यो राशि हेर्दाखेरि जति कठोर देखिए पनि भित्रबाट त्यति कठोर चाहिँ हुँदैनन्, एकदम दयालु भावनाका हुन्छन् र डर छेरुवा पनि हुने गर्दछन्। त्यस्तै यिनीहरू कल्पना भावना सबैमा तुरुन्त बहकिने र अलिकति रुमलिने अल्मलिने गर्दछन्। आफ्नो प्रेम सम्बन्धलाई छनौटलाई गोपनीयता राख्न सक्नु यिनीहरूको विशेषता हो। प्रेम सम्बन्धमा पनि योग्यता, स्तर, हैसियत र आदिको अनुकूल हुने गर्दछ र गरी मात्र कायम गर्दछन्। अनि आफूले यिनीहरूलाई तोकेको मापदण्ड विपरीत प्रेम सम्बन्ध हुने भएमा यिनीहरूको आफ्नो प्रेम प्रेमिकालाई धोका दिने सम्भावना पनि उत्तिकै हुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, अब यिनका इष्टमित्रहरूप्रति म विशेष कुरा गर्दैछु। दर्शक भक्तवृन्दहरू, यिनको इष्टमित्रहरूप्रति के छ भन्दाखेरि सिंह राशिका व्यक्तिहरूको सामाजिक घरशाही सम्बन्ध राम्रै हुन्छ। बेला बेलामा जङ्गिने र हप्की दप्की गर्ने बानी भएकाले यिनीहरूसित सामान्यतः मानिसहरू जिस्कन, ठट्टा गर्न र कुराकानी गर्न पनि हच्किने गर्छन् र आफूभन्दा मुनिका नातेदार, छोराछोरी, भाइ बहिनी आदिलाई कडा अनुशासन राख्न चाहने भएकाले तिनको आध्यात्मिक सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि सुमधुर नै हुन सक्दैन र यिनीहरू दयालुपन र सामाजिकताका कर्तव्य तथा परम्पराको निर्वाह गर्ने बानीले यिनीहरूको वरिपरि अब भित्र परिवारभित्र गाउँघरमा राम्रो प्रभावकारी हैसियत र निर्माण गरेका हुने गर्दछन्। र दर्शक भक्तवृन्दहरू, त्यस्तै अब अर्को छ रुचि, अब चासो। सिंह राशिका व्यक्तिहरूको राजनीतिक, कूटनीतिक, बाजार स्थापन, प्रशासनिक काम, सुरक्षा निकाय, परम्परा, कुलम धर्मप्रति राख्ने गर्दछन् र प्राय गाउँघर अनि परिवारको घेराभित्र निस्कने गर्छन्। अब खानपिन, उच्च जीवनशैली पक्षपाती हुने गर्दछन्। हिम्मत तथा साहसका अत्याधिक धेरै हुने गर्दछन् र त्यसैले यहाँ इच्छाएको बाचा गरेको कुरो पूर्ण गरी छाड्न यिनीहरू सक्दछन्। दर्शक प्यारा भक्तवृन्दहरू, यिनी मनोकामनाहरू एकदम राम्रो हुन्छ र यिनीहरूको सपना सागरमा पौडी खेल्ने बानी हुन्छ र कतिपय मनोकामनाहरू पूर्ण पनि यिनीहरूका हुन्छन्। विवाह र दाम्पत्य जीवनको मैले कुरा गर्नु पर्दाखेरि यहाँहरूको कस्तो छ भन्दाखेरि सिंह राशिका व्यक्तिहरू सामान्यतः निष्ठावान र पवित्र मन भएका व्यक्तिहरू हुन्। यिनीहरूको जीवनमा विवाह धेर सम्बन्धमा सम्भावना हुँदैन। त्यसैले यिनीहरूको दाम्पत्य जीवन सहज र सरल मेलमिलापयुक्त हुने गर्छ। तर सातौं घरमा शत्रु शनिको समीपित भएकोले दाम्पत्य जीवनमा केही मध्यम समय परस्त्री र परपुरुषको नजायज सम्बन्ध भएको पनि पति पत्नी बीचमा यदाकदा तनाव सिर्जना हुने गर्दछ। यिनीहरू भावनामा विश्वास गर्दछन् र प्रयास परम्परा आधारित रहने र वैवाहिक जीवन सम्बन्ध कायम गर्ने गर्दछन्। दर्शक प्यारा भक्तवृन्दहरू, अब यिनको व्यक्तिगत जीवनमा के छ भन्दाखेरि यस राशिमा जन्मने व्यक्तिहरूको साहसी अनि इष्टवादी, धैर्यवान अनि आत्मविश्वासी हुन्छन्। यो राशि भएका व्यक्तिहरू भएकाले यिनीहरूको स्वभाव व्यवहार पनि स्थिर नै हुने गर्दछ। जुनसुकै कामलाई पनि यिनीहरू प्रारम्भ गरेपछि आफ्ना त्यसलाई अत्यन्त जोडिने र जोड्नु अनि गर्नु अनि त्यसलाई बल्ल सकेर मात्र छोड्नु यिनीहरूको विशेषता हो। यस व्यक्तिहरूले अरू व्यक्तिको जस्तो व्यवहार गर्दछन्, जस्तै त्यस्तै व्यवहारको अपेक्षा पनि आफू पनि होस् भन्ने चाहन्छन्। त्यस्ता नहुँदा रुखो व्यवहार देखाउन पनि पछि पर्दैनन्। यस राशिका मानिसहरूले साधु भक्त, सुन्दर सफाइमा चल्ने, सबैको प्रिय, सुन्दर बोल्ने, भ्रमण प्रिय, पानी जस्तै राम्रा साथीहरू भएको, क्षण क्षणमा रौसिने अनि रिसाउने, अर्कालाई कुरामा जित्न खोज्ने, मार्त्यपित भक्त, एकै खालको कामधन्दा, व्यापार व्यवसाय स्थिर भएको, अल्प संयुक्त मांस प्रिय चिसो पदार्थलाई देखेर डराउने स्वभावका चाहिँ हुन्छन्। अब सिंह राशि हुनेहरू स्त्रीमा छिनछिनमा चिडचिडापन देखिने हुन्छ र आम रूपमा शान्त स्वभाव चाहिँ हुँदैनन्। दर्शक प्यारा भक्तवृन्दहरू, त्यस्तै अब यिनीहरूको शिक्षाको बारेमा कुरा गर्दाखेरि बाल्य अवस्थामा, किशोर अवस्थामा यिनीहरूको शैक्षिकता क्षमता राम्रो हुन्छ, तर निरसता, अभ्यासको कमी हुनाले पढेको विषयवस्तु चाँडो बिर्सने समस्या देखिन्छ। यिनीहरू प्रशासन, कर्मकाण्ड, कानुन, न्याय, शिक्षाशास्त्र, कस्मेटिक, सैन्य क्षेत्रमा विषय, स्वास्थ्य, शिक्षिकता आदि विषयलाई ज्ञात हुने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, त्यसै गरेर मैले अब अर्को के भन्दैछु भने अब स्वास्थ्यको हिसाबले यिनीहरूको कुरा गर्दा यस राशिको स्वामी सूर्यदेव हुन् र सूर्यको प्रभावले यिनीहरूलाई बाल्यावस्थामा अनेक रोगजन्य समस्याले सताउने गर्दछ। युवा अवस्थामा यिनीहरू स्वास्थ्य सबल नै शरीर भएका हुन्छन् र बुढौलीमा अनेक रोगको चपेटमा रहने गर्दछन्। यिनीहरूको जन्म साथ आमाको दुधमा समस्या आउनाले प्रायः यिनीहरू धाई आमाको दुध खाएर हुर्कने गर्छन् र सामान्यतः यिनीहरूको स्वास्थ्य स्थिति राम्रो र मजबुत हुन्छ, तर आफ्नो वातावरण, परिवेश, खानपान, प्रेम जीवन, स्वाभिमान र प्रतिष्ठा यिनीहरूको प्रिय विषय बन्दछ। त्यसैले तीमध्ये कुनै एउटा कुरा पाटोमा कमजोरी देखियो वा अनुकूल मिलेन भने मनोरोगी वा दीर्घ रोग पनि हुने सम्भावना पनि हुन्छ। यसबाहेक वृद्धावस्थामा मेरुदण्डमा समस्या, हृदय रोग, गर्मीबाट हुने रोग व्याधि अनि गुदद्वारको रोगहरू आदिले सताउन सक्छ। दर्शक प्यारा भक्तवृन्दहरू, समग्रमा अब यस्तै घरशाही वातावरणको कुरा गर्दाखेरि सिंह राशिको लागि यिनीहरूको लागि परमगत मान्यता, सिद्धान्त अनुयायी हुन्छन्। माता पिता, मान्य जनप्रति वफादार रहनु र आफू मुमकिनलाई अनुशासन राख्न खोज्नु यिनीहरूको विशेषता हो र क्षणभरमा रौसिने स्वभाव र भएको कारणले यदाकदा यिनीहरूको अभिभावकसँग पनि जङ्गिने गर्छन्, तर मूलत यस्ता व्यक्ति दयालु प्रकृतिका हुने गर्छन् र सबै नियम सम्मान व्यवहार गर्दछन् र यस्ता व्यक्ति आफ्नो संस्कार र परम्परासित अलि धेरै जोडिएका हुन्छन्। यिनीहरूलाई पालना गर्नु यिनीहरूको स्वभाव हुन्छ। सन्तानको सङ्ख्या निकै हुन्छ, तर पुत्रका तुलनामा पुत्रीको सङ्ख्या कम हुन्छ र छोराहरू धेरै हुने गर्छन् सिंह राशि हुनेहरूको लागि। दर्शक भक्तवृन्दहरू, अब यहाँहरूको अब अरू कुरा गर्दाखेरि अब यिनीहरूको विशेष रूपमा राशिको देवता सूर्यदेव र भगवान विष्णुदेव अनि श्रीराम हुनुहुन्छ। यहाँहरूको विशेष पूजा गर्नाले यिनीहरूलाई सदैव उन्नति र प्रगति प्राप्ति हुन्छ। भाग्यशाली रत्न यिनीहरूको मणिक्य रत्न हो र भाग्य रत्न मुगा पनि हो। यो रत्नहरू ज्योतिषको सल्लाह सुझाव अनुसार यिनीहरूले धारण गर्न सक्नुहुन्छ। अशुभ रत्न भनेको नीलम, निली, जामुनिया हो र शुभ महिना तपाईँको लागि असाढ, कार्तिक र माघ महिना हो र अशुभ महिना तपाईँको साउन महिना, माङ्सिर महिना, चैत्र महिना हो। शुभ राशि तपाईँको मेष, सिंह, धनु, कुम्भ राशि हुन् र त्यसपछि तपाईँको लागि अशुभ महिना भने अशुभ राशि भनेको मकर र मीन राशि हो तपाईँको लागि। र शुभ दिन तपाईँको आइतबार र मङ्गलबार, बिहिबारका दिन विशेष शुभ हुने गर्छन् र शुक्रबार र शनिबार तपाईँका अशुभ दिनहरू हुन् र त्यस्तै तपाईँको पूर्व दिशा अत्यन्त शुभ रहने गर्छ र अशुभ दिशा भनेको पश्चिम दिशा तपाईँलाई त्यति राम्रो हुँदैन। शुभ अङ्क तपाईँको लागि 1, 5, 8, 9 हो र अशुभ अङ्क तपाईँको 7 हो। शुभ रङमा कलेजी रङ हो र अशुभ रङमा तपाईँले कालो र निलो भुलेर पनि जीवनमा कहिल्यै प्रयोग नगर्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, यो थियो समग्रमा हामीले आज मेष यो जो सिंह राशिको हुनुहुन्थ्यो, समग्रमा मैले तपाईँको लागि यो भूत भविष्य के कस्तो छ भनेर आजको विषयवस्तु तपाईँको माझ राख्न गइरहेको थिएँ। तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन अब सफल सुखद रहोस्, मेरो यही नै शुभकामना छ। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी